नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी रास्वपाको विषयमा कुराकानी गर्दैछौँ। मुकुल ढकाललाई यति बेला कारवाही गरिएको अवस्था चाहिँ रहेको छ, साधारण सदस्य मात्रै र त्योदेखि बाहेक कुनै पनि किसिमको चाहिँ जिम्मेवारीको पदमा नरहने गरेर कारवाही गरिएको छ। आखिर यो अवस्थाको सृजना किन भयो र के पार्टीभित्र बोल्न पनि नपाउने हो, लोकतान्त्रिक प्रवृत्तिको अवमूल्यन हो लगायतका प्रश्न यति बेला रास्वपाप्रति तेर्सिएको अवस्था रहेको छ। यिनै विषयमा कुराकानी गर्नको लागि रास्वपाका नेता केन्द्रीय सदस्य पुकार बम आज हामीसँग हुनुहुन्छ। स्वागत छ पुकारजी यहाँलाई।
धन्यवाद रोहनजी।
विषयवस्तुको उठान मैले मुकुल ढकालबाटै गरेँ। कुनै बेला गणेश कार्की थिए, एकदमै एन्टी जस्ता देखिएका, अहिले मुकुल ढकाल जो चाहिँ कुनै बेला सभापति रवि लामिछानेको राइट ह्यान्ड जस्तो चाहिँ देखिएको अवस्था रहेको थियो।
हो,
पार्टीभित्र बोल्न पनि नपाउने अवस्था चाहिँ सृजना भएको हो। खास कुरो के हो, किन कारबाही, किन कालो टेप?
धन्यवाद रोहनजी। विगत लामो समयदेखि यसको बारेमा त विभिन्न सञ्चार माध्यममादेखि लिएर मुकुलजी आफैले लगायत विभिन्न माध्यमबाट यो कतिवटा कुरा छरपष्ट भइसकेको छ। यो बोल्नै नपाउने होइन। एकजना शक्तिशाली महामन्त्री जसले पार्टीको विधानदेखि लिएर पार्टीको परिकल्पनादेखि लिएर लगभग डाडुपन्यु साँचो ताल्चा सबै चिज आफ्नै हातमा हुँदै गर्दाखेरि त्यो बोल्नै नपाउने त थिएन। पार्टीले त्यही बोल्न सबैले पाउनुपर्छ, सबैले आफ्नो भोइस राख्नुपर्छ भन्ने हिसाबले नै उहाँलाई सम्पूर्ण जिम्मेवारी दिएर उहाँको एकल नेतृत्वमा उहाँलाई चाहिँ तपाईँको देश दौडामा पठाएको हो। तर पछिल्लो दिनमा जसरी उहाँ एउटा समीक्षा यात्राबाट फर्केर आइसकेपछि उहाँहरूको व्यवहार, उहाँको शैली, प्रस्तुति, त्यसपछि तपाईँको शक्तिशाली केन्द्रीय सदस्य, केन्द्रीय समितिलाई चाहिँ नमान्ने, पार्टी नै म नै पार्टी भन्ने खालको जुन अप्रोचबाट उहाँ जानुभयो त्यसमा चाहिँ आपत्ति हो। बोल्नै नपाउनु त होइन, किनभने
उहाँले टेप लगाएर बस्नुभएको थियो होइन, सामान्य नै थियो। तपाईँको प्रतिवेदन सरसर्ती हेर्ने हो भने पनि त्यस्ता ठुला कुराहरू थिएन।
थिएन।
तपाईँको चाहिँ पार्टीलाई नै राम्रो गरेर चाहिँ अगाडि बढाउँ भन्ने किसिमको उहाँको चाहिँ विचारधारा रहेको थियो होला पनि। पार्टीले राम्रो डेलिभर दिन सकेन, जनताको मनमा बस्न सकेन भनेदेखि एक दुई सिटमा चाहिँ खुम्चिने अवस्था आउँथ्यो भन्ने कुरा पनि सही नै हो। भइरहेको राजनीतिक कन्टेम्पोरेरी पोलिटिकल दलहरूभन्दा भिन्न ढङ्गबाट चाहिँ रास्वपा उदाएको भनिरहँदाखेरि फेरि किन त्यही राजनीतिक शक्तिको चाहिँ पछि लागेर चाहिँ सत्तामा जाने भन्ने कुरा पनि आम चासोको कुराहरू नै उनले चाहिँ राखेका थिए होइन। यी कुराहरू राख्दै गर्दाखेरि पनि फेरि यतिसम्मको चाहिँ कारबाही तपाईँको चाहिँ साधारण सदस्य मात्रै राखेको छ क्यारे होइन अहिले, त्यो बाहेक अरू जिम्मेवारीबाट चाहिँ मुक्त गरिएको अवस्था,
हो, त्यसमा म यस्तो यो अपुरो हुनसक्छ। केन्द्रीय समितिलाई जुन खालको सिफारिस आएको थियो अनुशासन आयोगबाट, त्यो त योभन्दा अझै निर्मम थियो हदैसम्मको।
अनुशासन
त्यो कतिसम्म थियो भनेपछि साधारण सदस्य मात्र होइन कि आगामी दिनमा भविष्यमा समेत साधारण सदस्य रहन अयोग्य हुने गरी चाहिँ सिफारिस गरिएको थियो।
पनि नराख्ने।
सो त्यो लेभलको तपाईँको भनौँ न त्यो गम्भीर त्रुटिदेखि लिएर जुन खालको एकदमै पार्टीलाई चाहिँ लामो समयसम्म चाहिँ त्यो ड्यामेज कन्ट्रोल गर्नै गाह्रो हुने खालको चाहिँ जुन खालको उहाँको शैली, अभिव्यक्ति, जुन तरिकाले पार्टीलाई जसरी उहाँले लग्नुभयो, छ्यालब्याल जसरी पार्नुभयो, त्यसले गर्दाखेरि चाहिँ
छ्यालब्याल त के छ्यालब्याल र मिडियामा अलिअलि आयो भन्दैमा छ्यालब्याल, किनभने भएको कुराहरू फेरि त्योदेखि बाहेक तपाईँको चाहिँ जनताको मनका कुराहरू नै आएका थिए मिडियामा पनि होइन।
हो।
त्यही कुरालाई लिएर यति यति हदसम्मको चाहिँ निर्मम बनिराख्दाखेरि चाहिँ राष्ट्रसभाभित्र ए लोकतान्त्रिक अभ्यास पो छैन कि, पार्टीका कुनै पनि केन्द्रीय सदस्यहरूले कुनै पनि नेताहरूले रवि लामिछानेको अगेन्स्टमा बोल्नै पो नसक्ने हो कि, बोल्दै बोल्न नमिल्ने पो हो कि, त्यत्रा त्यत्रा घटनाहरू भए, रवि लामिछाने कति कुराहरूमा चाहिँ मुछिए, त्यही पनि पार्टीका चाहिँ पदाधिकारीहरू, पार्टीका पङ्क्ति सबैजना चाहिँ तैचुप मैचुपको अवस्थामा चाहिँ बन्यो। खास कुरो के हो तपाईँहरूको पार्टीभित्र भइरहेको चाहिँ के छ कि?
म रोहनजी धन्यवाद यो प्रश्न, किन मैले यो भन्नै पर्ने हुन्छ। 19 गते जसरी पार्टी बैठक सञ्चालन भयो, म त्यसको थोरै विवरण तपाईँलाई भन्छु।
ब्याकग्राउन्ड कृपया।
मुकुलजीले अगाडि नै प्रतिवेदनको कतिवटा कुराहरू चाहिँ उहाँले आफै सार्वजनिक पनि गर्नुभयो, जुन चाहिँ उहाँ आफैले हामी इभन केन्द्रीय सदस्य समिति सदस्यदेखि लिएर धेरैलाई चाहिँ मैले गरेको कुराहरू तपाईँले जिल्लाको साथीहरूलाई पनि नसोध्नु होला समेत भन्नुभयो। प्लस यो प्रतिवेदनमा के छ भन्ने कुरा कि मलाई थाहा छ कि रवि लामिछानेजीलाई थाहा हुन्छ भन्ने खालकोमा केरकार नगर्नु होला भन्ने खालको हिसाबमा इभन हामीलाई त्यो लेभलको प्राइभेसी मेन्टेन गर्ने कुराहरू राख्नुभयो।
सभापतिलाई
तर पछि गएर उहाँले आफै नै कतिवटा कुरा खोल्नुभयो एउटा, र उहाँले केन्द्रीय समितिको बैठक बस्न अगावै लाइभको माग गर्नुभएको थियो, which was होइन, एकदमै होइन।
हो, त्यो फेरि गलत पनि होइन।
अनि त्यसमा एक खालको एउटा कन्फिडेन्स, एउटा सभापतिमा एक खालको भनौँ न एउटा पार्टीप्रति रहेको एउटा कन्फिडेन्सले गर्दाखेरि चाहिँ ठिकै छ नि त, यति त म चाहिँ पार्टीको साथीहरूलाई रिक्वेस्ट गर्न सक्छु भन्ने खालको उहाँले सहमति गर्नुभयो, उहाँले मान्नुभयो, रवि लामिछानेले मान्नुभयो। मानिसकेपछि बैठकमा आइसकेपछि मुकुलजीले त लाइभ गर्ने कुरा गर्नुभएको छ, मेरो यसमा समर्थन छ, यो म प्रस्ताव गर्छु, तपाईँहरूको राय सल्लाह के छ भन्दै गर्दाखेरि अलमोस्ट तपाईँको लगभग सबैले चाहिँ फर्स्ट टाइम 2 वर्षदेखि अहिलेसम्म जति पनि स्थापनाकालदेखि अहिलेसम्म जति पनि तपाईँको केन्द्रीय समितिको निर्णय, तपाईँको प्रपोजल, एजेन्डा जति पनिहरू छ, सायद फर्स्ट टाइम होला महामन्त्री र सभापतिको प्रस्ताव चाहिँ तपाईँको फुल हाउसले डिफेन्ड गरेको अरू फुल हाउसले तपाईँको चाहिँ फेल गरेको चाहिँ फर्स्ट टाइम थियो।
सबैले नै केन्द्रीय सदस्यले हुन्न भने
बाहिर के खालको हल्ला आयो भनेपछि एकजना रवी लामिछाने अधिनायकवाद भनेपछि, जबकि त्यहाँ 100% केन्द्रीय सदस्यले हामी 16 घन्टा हेर्नुहोस्, अहिले त यहाँ यसरी बसिरहेको छौँ, सामान्य स्कुलको बेन्चमा हामी 16 घन्टासम्म बसेर एक ढिक्का भएर जुन तपाईँको 2 वर्षदेखि मुकुलजी लगायतको भनौँ उहाँहरूले जसरी काम गरिराख्नु भएको थियो त्यो अराजकता, तपाईँको जो त्यो एकदम इनडिसिप्लिनको कुराहरू, म त भर्खरै नयाँ एउटा जलेश्वर बैठकबाट आएको नयाँ केन्द्रीय सदस्यको रूपमा हेर्दै गर्दाखेरि मैले त बाटोमा उठाएँ पनि तपाईँले यत्रो वर्ष कसरी सहेर बस्नुभयो, तपाईँहरूले यस्तो अराजकता कसरी सहेर बस्नुभयो भन्दै गर्दाखेरि प्रत्यक्ष त्यो दिन 16 घन्टाको दिनमा चाहिँ लगभग सबैले त्यो सबै दृश्यहरू हामीले देख्न पायौँ। त्योभन्दा अगाडिको पनि कतिवटा इन्सिडेन्टहरू थियो, यो चाहिँ ठिकै छ, यो पार्टी बन्दैछ, हामी सिक्दैछौँ, पोलिटिकल लिटरेसी कम छ, त्यसले गर्दाखेरि कम्तीमा मुकुल ढकालजी अनुशासनविहीनका कुराहरू प्लस उहाँको मन परी तपाईँको म नै पार्टी, पार्टी नै म, मैले विधान लेखेको, मैले पार्टीको नामाकरण गरेको, यो ब्रान्डिङ मेरो हो, इन्टेलेक्चुअल प्रपर्टी मेरो हुनुपर्छ, कसैको केही हुनु हुँदैन, मैले भनेकै हुनुपर्छ भन्ने खालको त्यो लेभलमा जाँदै गर्दाखेरि फेरि उहाँलाई जब लगभग अलमोस्ट 100%ले चाहिँ डिफेन्ड गरिसकेपछि अर हुँदैन भनिसकेपछि त सभापतिले मान्नु पर्यो।
मुकुल ढकालको अनुशासन विहीनताको कुरा गर्नुभयो तपाईँले।
त्यो भइसकेपछि उहाँले होइन मैले बोल्न पाएन भन्ने खालको म पार्टीको मिटिङबाट निस्किएर कालो टेप लगाएर आउनुभयो। आइसकेपछि त्यसरी चाहिँ त्यो घटना श्रृङ्खला त्यसरी भएको, हामीले बोल्नै नदिएको चाहिँ होइन।
लाइभ चाहिँ खास किन रोकिएको अवस्था चाहिँ किन गर्न दिनु भएन?
लाइभ यस्तो हो, केन्द्रीय समिति सदस्य समेतलाई थाहा नदिकन लिएर आएको तपाईँको प्रस्तुत गर्न लागि रिपोर्टमा के छ, त्यहाँ छलफल कसरी गर्ने, भोलिको दिनमा तपाईँको पार्टीहरू बिचको आन्तरिक रणनीतिको कुरा आउनसक्छ, सरकारसँग जोडेको कुराहरू होला, सरकारमा जाने नजाने कुराहरू होला, दुई देशको बिचको होला, तपाईँको विभिन्न तपाईँको भोलिको दिनमा हाम्रो पार्टीदेखि लिएर हाम्रो रणनीतिदेखि लिएर मिसन 84देखि लिएर लगायत थुप्रै पार्टीका हरेक तह तबकाका नेता र तपाईँको डिसिसनसँग जोडेको होला। भनेको एउटा पार्टी जीवनमा हुनुपर्ने जुन एउटा प्राइभेसीको कुराहरू हो त्योसँग जोडेको के छ। उहाँले त अब बम हान्ने, बम ठोक्छु, यो गर्छु, पार्टी सिद्ध्याउँछु, यहाँ त्यहाँ भन्ने खालको त्यो अब दिँदै गर्दाखेरि एकदम कडा चिज आउँदै रहेछ भन्दै गर्दाखेरि त त्यो एउटा सिङ्गो केन्द्रीय समिति चाहिँ तपाईँको त्रासदीमा बस्दै गर्दाखेरि त्यहाँभित्र के छ थाहा नभइकन लाइभ कसरी जाने। त्यो कारणले गर्दा यदि हामीले प्रतिवेदन पाएको भए म नै हो।
होइन, पार्टी सभापतिले पढिसकेपछि त्यति साह्रो एकदमै एक्सट्रिम लेभलको छैन भनेर पनि त सोच्न सकिन्थ्यो नि त भन्ने कुरा।
त्यसैले त तपाईँको पार्टी सभापति रवी लामिछानेले स्वयंले नै सबैलाई कन्भिन्स गर्न खोज्नुभयो कि यो लाइभ गरौँ भन्ने प्रस्ताव नै रवी लामिछानेले गर्नुभएको हो। भनेपछि रवि लामिछानेको प्रस्तावलाई पहिलोचोटि फेल गरेको फुल बेन्चले चाहिँ त्यो नै तपाईँको बैठक थियो। भनेपछि तपाईँको केन्द्रीय समिति सबभन्दा पावरफुल हो नि त, अलमोस्ट 100%ले भनेको कुरा त बाहिर जान पाउँदैन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लाइभ रोकिएको।
उनले भनेपछि कसैले बोल्नै नसक्ने अवस्था हो पार्टीभित्र। रवि लामिछानेले जेसुकै विषयमा चाहिँ बोले पनि, जेसुकै किसिमको चाहिँ कदम चाले पनि, पछिल्लो समयकै कुरा गर्ने भने मुकुल ढकालले उठाएको विषय पनि छ होइन, सरकारमा जाने नजाने विषयमा पनि एकलौटी रूपमा चाहिँ भन्ने होइन, कि त जानु अथवा गएन भनेदेखि पनि कङ्क्रिट रिजनको साथमा चाहिँ हामी यो कारणले गर्दा गयौँ भनेर भन्नु त्यो पनि छैन भन्ने किसिमका चाहिँ व्यक्तिहरू पनि आए। त्यो भित्रको चाहिँ सत्यता के छ?
त्यो यस्तो छ, त्यो हो यो मैले पनि त्यो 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 यो फेरि
वान म्यान कि सबै कुरा चाहिँ सर्वाधिकार उहाँमा नै निहित हो। सरस्वती बाहिर हेर्दा पनि त्यस्तै देखिन्छ कि फेरि
होइन, त्यो त यस्तो बाहिर कस्तो देखिन्छ कस्तो देखाइन्छ भन्नेले पनि तपाईँको एउटा मान्य राख्छ। म केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि म जुन प्रत्यक्ष रूपमा अहिलेसम्म जति पनि केन्द्रीय सदस्य केन्द्रीय समितिको बैठकमा बस्दै गर्दाखेरि म आफै पनि तपाईँको विभिन्न तरिकाले अब्जर्भ गर्दै गर्दाखेरि जसरी बाहिर आइरहेको छ एकजना एकल रविको पार्टी, जसरी अब मुकुल ढकालले पनि लेख्नुभयो यो रविको पार्टी होइन रास्वपा बनाउनुपर्छ भन्ने खालको हिसाबमा जसरी त्यो तपाईँको लान्छनादेखि लिएर जति पनि कुराहरू आइरहेको छ, म एज ए केन्द्रीय सदस्यको रूपमा देख्दै गर्दाखेरि एउटा आम नागरिकको रूपमा हेर्दै गर्दाखेरि पनि र त्यहीँ बसेर चाहिँ डिसिसन गर्दै गर्दाखेरि चाहिँ त्यो मलाई कहिले पनि त्यो आभास भएन। र कहिले पनि जस्तो अहिलेको आजको पनि मिटिङमा तपाईँको र योभन्दा अगाडिको मिटिङमा पनि कतिवटा कुरामा रवि लामिछानेजीले राख्नुभएको कतिवटा कुरामा चाहिँ डिफेन्ड गरिएको छ, त्यहाँनिर कति ठाउँमा चाहिँ तपाईँ अपोज गरिएको छ होइन। जस्तै आजैको निर्णय पनि कति ठाउँमा त अलिकता सफ्ट कर्नर हिजोको दिनमा सँगै राजकोट हस्पिटलदेखि लिएर ग्यालेक्सी हुँदैदेखि भनौँ न कतिवटा अभियानमा सँगै हुँदै गर्दाखेरिको त जुन खालको उहाँहरूको आत्मीयता, जुन खालको एउटा भावनात्मक सम्बन्ध भन्दा बाहिर जानुपर्छ भन्ने खालको हिसाबमा त आज पनि फेरि त केन्द्रीय समितिले निर्णय त्यसरी गरेको होइन भने त योभन्दा अगाडिको यसमा त काहीँ न काहीँ मलाई पनि छनक भएको थियो कतै रवि लामिछानेजीको त्यो भावनात्मक र तपाईँको एउटा पर्सनल सम्बन्धले गर्दाखेरि मुकुलजी जस्तोले अरू मुकुलजी जस्तोले गरेको जुन व्यवहार छ त्यसलाई नजरअन्दाज गर्ने हो कि भन्ने खालकोमा डर थियो। तर जब सबै एकजुट भएर हामी अगाडि बढ्दै गर्दाखेरि रविजी लगायतको उहाँहरूको जुन खालको एउटा भनौँ न जसरी बाहिर देखाइन्थ्यो अधिनायक भयो भने जस्तो गरेर एकलौटी भने जस्तो त्यो कतै पनि काहीँ पनि देखिएन कम्तीमा अहिलेसम्मको कन्टेक्स्टमा।
तपाईँले 1.5 वर्षसम्मको चाहिँ रवी लामिछाने र त्यस्तै गरी चाहिँ रास्वपाको सङ्गत गरिरहँदाखेरि देख्नु भएन भनेर यही त प्रब्लम।
हो।
यो लोकतान्त्रिक पार्टी हो कि होइन त रास्वपा भन्ने पनि प्रश्न के। सरसर्ती हेर्ने हो भनेदेखि त्यस्तै अब केपी ओलीले चाहिँ तपाईँको एमालेभित्र बोल्न चाहेका अलिकति बोल्ने भीम रावललाई चाहिँ भित्तामै पुर्याएको जस्तो गरेर चाहिँ मुकुल ढकाललाई पनि अहिले भित्तामै पुर्याइयो है भन्ने किसिमका चाहिँ व्यक्तिहरू आइरहेको छ। यदि लोकतान्त्रिक पार्टी हो भनौँ भनेदेखि चाहिँ तपाईँलाई नेपाली कङ्ग्रेसको उदाहरण लिने भनेदेखि त्यही सभापति शेरबहादुर देउवालाई अनेक भन्छन्, अनेक लालछना लाउँछन् होइन, तैपनि फेरि चाहिँ सँगै बसेर चाहिँ जान्छन्, पार्टीका डिसिजनमा चाहिँ एक भएर अगाडि बढ्छन् होइन। यो त एउटा लोकतान्त्रिक अभ्यासमा त त्यो क्रिस्टल क्ल्यारिटी भन्ने चिज त आवश्यक हो नि त, न कि बाइकट गरेर भित्तामै पुर्याउने अवस्थाको चाहिँ सृजना हुने।
हो।
यसले पनि कस्तो चरित्र चाहिँ देखाइरहेको छ त रास्वपाले भन्ने कुरा के
त्यसमा रोहन चाहिँ यो विगत लामो समयदेखि घटनाक्रम र विगत यो दुईवटा केन्द्रीय समितिको बैठक र त्यहाँबाट आएको जति पनि कुराहरू छ त्यसलाई पनि हामी समीक्षा गर्नुपर्छ, हेर्नुपर्छ। तपाईँले भने कति कुरामा म सहमत पनि छु होइन। हामी यो ट्रायल एन्ड एरर मात्र होइन कि चेक एन्ड ब्यालेन्सको सहित अगाडि बढिराख्नुपर्छ। मेरो नेताले अरू मेरो मभन्दा सिनियरले भनेको सबै कुरा राइट नै हुन्छ भन्ने छैन।
छैन।
आजको मिटिङमा योभन्दा अगाडिमा पनि सो मेरो आफ्नै राय पनि के थियो भनेपछि जुन तरिकाले मुकुलजी प्रस्तुत हुनुभयो यो त एउटा हाम्रो लागि लेसन पनि हो। भोलिको दिनमा सोनिमजी होला, म होला, विपिनजी होला, डिपिजी होला, जोसुकैले पनि तपाईँको के भन्छ त्यो कन्फिडेन्स लिएर केन्द्रीय समिति र सिङ्गो यो अभियानलाई तपाईँको बाइपास गर्ने गरी चाहिँ म नै सर्वेसर्वा हो भन्ने खालकोमा रिजल्ट चाहिँ एउटा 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 राम्रो लेसन चाहिँ मुकुलजीलाई जुन खालको कारवाही गर्यो त्यसलाई चाहिँ मैले त्यसरी हेर्छु कि भोलिको दिनमा मुकुलजीको ठाउँमा चाहिँ पार्टी सभापति रवी लामिछाने पनि हुनसक्छ भन्ने खालको यसले
अभिव्यक्ति स्वतन्त्रता चाहिँ छैन त त्यसो भए पार्टीभित्र।
किन छैन छ। त्यो कारणले गर्दाखेरि त आज यदि अभिव्यक्ति स्वतन्त्रता हुन्थेन भने चाहिँ केन्द्रीय समितिको लगभग 100%को अभिमतलाई चाहिँ तपाईँको साइड लगाइन्थ्यो होला कि। यो जतिको ठुलो उदाहरण के हो त? किनभने मुकुलजी जति नजिक रवि लामिछानेसँग को थियो त
हो,
होइन भनेपछि त रवि लामिछाने चाहेको भए त उहाँलाई जोगाउन सक्नुहुन्थ्यो नि त। कतै कतै त्यो प्रयास भएको हो भने हामीलाई डर थियो। तर सिङ्गो तपाईँको केन्द्रीय समिति एक ठाउँमा उभिँदै गर्दाखेरि कति ठाउँमा पार्टी सभापतिले चाहँदाखेरि पनि लाइभ गर्ने कुरामा होस्, प्रतिवेदन सार्वजनिकता हामीले पनि एक खालको जस्ताको तस्तै एउटा पनि तपाईँको कमा एउटा पनि फुल स्टप कतै पनि चेन्ज नगरिकन जस्ताको तस्तै नै प्रतिवेदन सार्वजनिक गर्ने त हामी त्यसमा त सहमति गरायौँ त। त्यसले गर्दाखेरि यो जहाँसम्म छ अहिलेको जति पनि डिसिजनहरू छ विगतको दुई तिनवटा केन्द्रीय समितिको डिसिजनहरू त्यहाँबाट पनि स्पष्ट देखिन्छ भने चाहिँ त्यहाँ कुनै एकजना व्यक्ति, त्यो चाहे मुकुल ढकाल होस्, त्यो तपाईँको कोही सोनिम वाग्ले होस्, कोही तपाईँको इभन सभापति रवि लामिछाने किन नहोस्, एकजनाले भनेर हिजोको दिनमा के हुन्थ्यो त्यो मेरो सरोकारको विषय भएन। हिजोको दिनमा कसरी कुराहरू अगाडि आयो, तर जबदेखि हामी यो पार्टीमा यो अभियानमा जोडियौँ त्यो दिनदेखि जहाँसम्म लाग्छ अब यो पार्टी कुनै एकजना व्यक्ति र कुनै एउटा ग्रुपको एउटा समूहको चाहिँ छैन भने चाहिँ योभन्दा यो एकदमै देखायो।
यो घटनाक्रमले देखायो।
र हामीलाई पनि एउटा एउटा सजगता र एउटा आशा पनि के पलाएको छ भनेपछि पार्टी भनेको रास्वपा भनौँ न यो पार्टी मात्र होइन, यो अभियान हो। यसमा तपाईँको विभिन्न धेरै मान्छेहरूको आशा जोडिएको छ होइन, तपाईँको भरोसा जोडिएको छ। 84सम्म अगाडि बढ्दै गर्दाखेरि अबको दिनमा चाहिँ जति पनि योभन्दा अगाडि जति पनि वैकल्पिक शक्तिदेखि लिएर जतिले पनि भनौँ न यो उतार चढावमा भएको लेसन्सहरू लर्न गर्दै इभन म आफै पनि तपाईँको विवेकशील अभियानबाट अभियानकै रूपमा रास्वपामा जोडिँदै गर्दाखेरि म लगायत त्यस्ता थुप्रै साथीहरू हुन्छ, कोही कङ्ग्रेसबाट, कोही एमालेबाट, कोही स्वतन्त्रबाट आउनु भएको छ। म चाहिँ यो धेरैको आशा र भरोसाको तपाईँको अभियान छ। त्यसले गर्दाखेरि
तपाईँले अघि मुकुल ढकालको अनुशासनहीनताको कुरा गर्नुभयो, उहाँको मै मत्ता मै पार्टी हुँ, मैले भनेपछि सबै हुन्छ भनेर, कस्तो कस्तो व्यवहारमा चाहिँ त्यो कुराहरू रिफ्लेक्सन भएका थिए?
त्यो त एउटा जस्तै केन्द्रीय समिति सदस्य साथी सबैलाई चाहिँ प्रतिवेदनसँग जोडेको पार्टमा चाहिँ रवि लामिछाने बाहेक म कसैलाई दिँदैन भन्ने एउटा कुरा। त्यसपछि मैले जिल्लामा र प्रदेशमा मिटिङमा के कुरा गरेँ र कस्तो खालको छलफल भयो त्यहाँको समितिको मान्छेहरूले नसोधिदिनुहोस्, इन्क्वायरी नगर्नुहोस् भन्ने खालको, प्लस आफैले नि तपाईँको मिडियामा गएर प्रतिवेदन सार्वजनिक गर्ने मात्र होइन, तपाईँको विभिन्न मिडिया हाउसमा तपाईँको बोल्दै गएको, पार्टीको विधान र लाइन र डिसिप्लिनभन्दा बाहिर गएको, अनुशासन आयोगले स्पष्टीकरण सोध्दै गर्दाखेरि पनि अनुशासन आफैले बनाएको, आफैले ड्राफ्ट गरेको, आफैले बनाएको, आफैले चयन गरेको अनुशासन आयोगलाई समेत नमान्ने, त्यसपछि तपाईँको जुन तरिकाले लगभग 100% केन्द्रीय समिति सदस्यले चाहिँ लाइभ हुँदैन, तपाईँको प्रतिवेदन आफै पढ्नुहोस् भन्दै गर्दाखेरि पनि उहाँले नमानेको, त्यसपछि उहाँको प्रस्तावको कुराहरू आउँदै गर्दाखेरि पनि उहाँलाई सुरुमा उहाँले बोल्न मान्नु भएन, म के अरे उहाँले टेप लगाएर बस्नुभयो होइन, बोल्न पाउनुपर्छ भन्ने खालको भयो। जब उहाँलाई ल तपाईँको आफ्नो प्रस्ताव आफै पढ्नुहोस्, आफै अगाडि बढ्नुहोस्, त्यो कुराहरू हामीले रेकर्ड पनि गर्छौँ, लाइभ पनि गर्छौँ भन्दै गर्दाखेरि नमान्नु र जुन तरिकाले उहाँले इमिडिएट सबभन्दा ट्रिगर पोइन्ट भएको चाहिँ पार्टी मिटिङ चल्दा चल्दै निर्णयहरू नहुँदा हुँदै मिडियामा गएर जुन तरिकाले उहाँले पार्टी सभापति, पार्टी पङ्क्ति र पार्टीको ओभरअललाई चाहिँ तपाईँले जुन तरिकाको एउटा दाग लगाउने काम गर्नुभयो, जुन तरिकाले डिरेल गर्ने काम गर्नुभयो, व्यक्तिगत तहमा गएर तपाईँले
भन्नाले अनुशासनै मूल हो होइन, अनुशासनहीनता देखाएको कारणले गर्दाखेरि, फरक मत राखेको कारणले गर्दाखेरि होइन, पार्टी सभापतिलाई लालछाना लगाएको कारणले गर्दाखेरि होइन।
होइन, हुँदै होइन, त्यो हुँदै होइन, हुँदै होइन। त्यो त तपाईँको विगतको घटनाले सबै अहिले पनि हामीले जसले उहाँलाई अनुशासन आयोगले त भविष्यमा समेत साधारण सदस्य रहन अयोग्य हुने गरी कारवाही गर्नु भनेको सिफारिसमा कम्तीमा केन्द्रीय समितिमा यसलाई ब्यालेन्स गर्नुपर्छ, उहाँलाई बोल्ने मौका दिनुपर्छ, उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँको अक्षुण्ण राख्नुपर्छ, उहाँलाई फेरि चान्स दिनुपर्छ, आफ्नो स्पष्टीकरण राख्ने। भोलिको दिनमा 35 दिन भनेको अलिक लामो समय हो, कुल डाउन गर्ने टाइम हो, सेल्फ रियलाइजेसन गर्ने टाइम हो। यो बिचमा त उहाँले यति धेरै
त्यही त त्यत्रो समय चाहिँ टाइम छ होइन। तपाईँको चाहिँ अब स्पष्ट त्यो कारवाही गर्ने, एक्सट्रिम लेभलमा कारवाही गर्ने पनि त एउटा प्रोसेस, एउटा प्रक्रिया हुन्छ नि त। केही दिन यो 2 हप्ताकै दौरानमा चाहिँ उथलपुथल गरिहाल्ने भन्ने पनि अलिकति नहोला कि भन्ने कुरा के एउटा आम बुझाइ
त्यसैले गर्दाखेरि उहाँको अहिले सबैको एकमत एक के भयो भनेपछि अहिलेलाई जुन रोल उहाँको महामन्त्री, त्यसपछि प्रवक्ता र केन्द्रीय सदस्यको रूपमा चाहिँ हाललाई उहाँलाई चाहिँ अहिले बर्खास्त गरिएको, त्यसपछि विधानमा त तपाईँको अहिले 35 दिनमा उहाँले आएर कतिवटा कुराहरू स्पष्टीकरण दिइसकेपछि, पुनरावेदन दिइसकेपछि र भोलिको दिनमा उहाँलाई फेरि पनि उहाँले आफ्नो जुन केन्द्रीय समिति हुँदै अगाडिको बाटो छ, जाने त बाटो अझै पनि खुलै छ।
होल्ड गर्ने,
तर मैले यसो हेर्दै गर्दाखेरि व्यक्तिगत तहमा बुझ्दै गर्दाखेरि उहाँमा त्यो खालको रियलाइजेसन चाहिँ देखिएको छैन। इभन त्यो केन्द्रीय समितिको निर्णय आउने बित्तिकै फेरि पनि उहाँले लेखिसक्नु भएको छ, भोलि खै के के सार्वजनिक गर्दै हुनुहुन्छ उहाँले, होइन, बाँकी भोलि भन्ने खालको कुराहरू आइरहेको छ, होइन।
बाँकी भोलि भन्ने किसिमका चाहिँ बुझाइ आएको छ।
भनेपछि अब हामीले त भनौँ न एक खालको एउटा मानवीयताको हिसाबले पनि अनि पार्टीको संरचना, पार्टीको डिसिसन निर्मम हुनुपर्छ, त्यो अनुसारले एउटा कारवाहीको अगाडि बढ्यो। तर काहीँ न काहीँ हिजोको दिनमा त उहाँ संस्थापक पनि हो नि त, उहाँले ल्याएको कतिवटा प्रतिवेदनको कुरा म आफैले पनि अनि यत्रो बमन्डर गर्नै पर्थेन, यतिको लागि लाइभ भन्नै के अरे लाइभ यस नो भन्नै पर्ने रहन्छ।
हो।
यो त खुसी साथ हामीले नेपालको हिस्ट्रीमा फर्स्ट टाइम लाइभ गर्ने भने त हामीले त अवसर गुमायौँ, तपाईँले हामीलाई यो दिनु भएन।
प्रतिवेदनदेखि डराएको त होइन नि रास्वपा।
कसरी होइन डराएको भए त हामीले
अब उनले पनि भनेका छन्, आम पब्लिकको पनि बुझाइ यही छ है। फेरि यो के भनेदेखि सरस्वती भन्ने हो भने तपाईँको चाहिँ उनले चाहिँ यो के अवसरवादीहरूको झुन्ड होइन, त्यस्तै गरेर चाहिँ धनीहरूको मात्रै पार्टी होइन, बाहिर बुझाइ पनि त्यही छ।
हो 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 धनीहरूको हो हो हो।
सरस्वती हेर्ने भने रास्वपा चाहिँ पछिल्लो समय हो केही गर्छ भनेर आएको थियो, त्यत्रो म्यासिभ भोट पनि कलेक्ट नगरेको होइन, कलेक्ट पनि गर्यो, तैपनि यो चाहिँ अवसरवादीहरूकै पार्टी रहेछ है। यो चाहिँ धनीहरूको, अझ पछिल्लो समयका पछिल्लो पुस्ताका सहरिया धनीहरूको चाहिँ पार्टी रहेछ यो चाहिँ, अझ भने अप्पर क्लास नभनौँ अप्पर मिडल क्लासहरूको चाहिँ पार्टी रहेछ भन्ने एउटा चाहिँ बुझाइ छ आम पब्लिकमा।
त्यसो भए त मैले एकदमै विनम्र अनुरोध पनि गरेँ सम्पूर्ण जति पनि यही मिडियाबाट, इभन रोहनजी तपाईँहरूको मिडियाबाट पनि होइन, हामी ओपन पनि छौँ आरटिआईको थ्रुबाट चाहिँ, इभन विभिन्न सबै जति पनि मान्छेहरू छ उहाँहरूको तपाईँको विगतदेखि वर्तमानसम्म सबै खोतल्दै गर्दाखेरि
अब व्यक्तिगत नामहरू नलिउँ होइन, तर सरसर्ती बाहिरबाट बसेर हेर्दाखेरि पनि ती पात्रहरूको अनुहार हेर्ने हो भने लगभग त्यस्तै त्यस्तै छनक आउँछ कि, चाहे त्यो मन्त्रीमण्डलमा जाने पात्र होस् अथवा चाहिँ नजाने पात्रहरू नै किन नहोस् कि, सरसर्ती हेर्ने हो भनेदेखि तपाईँहरूकै वेबसाइट सर र सर्च मात्रै गर्ने हो भने पनि कता कता मनमा प्रश्न चिन्ह चाहिँ आउँछ कि।
हो हो अनि त्यसमा त हो हो हो
त्यो चाहिँ फेरि मुकुल मात्रै होइन, गणेश कार्की मात्रै होइन, तपाईँको आम सर्वसाधारणहरूले पनि त्यो प्रश्न चाहिँ उठाएको अवस्था त्यस्तो त छैन नि है पार्टी, यो अवसरवादीहरूको झुन्ड होइन, त्यस्तै गरेर चाहिँ धनीहरूको अप्पर मिडल क्लासहरूको पार्टी।
छैन छैन होइन, यो त के चाहिँ होइन होइन यस्तो छ। त्यसमा चाहिँ फेरि अघि जुन धनीहरूको पार्टी भन्दै गर्दाखेरि चाहिँ यो त एक खालको गर्व गर्न लायक पनि कुरा हुनुपर्छ कि। फर इक्जाम्पल गरिबले गरिबलाई तान्ने भन्दा धनीले तपाईँको भइरहेको जति पनि अलिकति निम्नवर्ग भएको मान्छेहरूलाई माथि लग्ने प्रोसेसमा चाहिँ कोही आउँछ भनेपछि त्यो राम्रो हो एक हिसाबले। त्यो धनी हुँदैमा तपाईँको उसले बेमान गर्छ, बदमासी गर्छ, भ्रष्टाचार गर्छ, उसले नियम मिच्छ, उसले पार्टीलाई बिगार्छ, अभियान बिगार्छ भन्ने त होइन नि त, है। जस्तो अहिले सिम्पल इक्जाम्पल म सुमनाजीको कुरा गर्छु। उहाँले आफ्नो संसारको उत्कृष्ट तपाईँले युनिभर्सिटीमा पढ्नुभयो, संसारको बेस्ट कन्सल्टिङ ग्रुपमा काम गर्नुभयो, अरूले 10 वर्ष लगाएर गर्नुपर्ने के अरे अर्न गर्नुपर्ने उहाँले वर्षमा कमाउनु भयो। त्यसमा के नराम्रो छ त? उहाँले विदेशमा गएर पढ्नुपर्ने कुराहरूदेखि लिएर संसारको सबभन्दा बेस्टमा गएर अर्न गरेको कुराहरूदेखि लिएर त्यो त गर्व गर्न लायक होइन। हामी त सबै मान्छे यहाँको अहिले
उनले गरेका कतिपय कामहरू गर्व गर्न लायक हो, मन्त्री भइसकेपछि गर्नुपर्ने कुराहरू पनि यस्तै हो।
न
तर फेरि अब उनी पनि त विवादरहित त बन्न सक्नुभएको छैन, त्यसमा त फेरि क्लियर कट रूपमा स्पष्टीकरणहरू त अगाडि आएको छैन। यो पनि त एउटा चिसो पस्ने कुराहरू त छ नि त आम नेपाली जनताको चाहिँ मानसपटलमा, किन नागरिकताका कुराहरू आएका छन्, उनका विदेशी हस्बेन्डका कुराहरू आएका छन्।
छ जस्तै तपाईँले के भन्नु खोज्नु
यदि मुखै खोलेर भन्ने हो भनेदेखि होइन, अब तपाईँले सुमनाको नाम लिइहाल्नुभयो, कृपया कृपया।
हो हो हो। आज म एकदमै रोहनजी म भन्छु, आजै पनि शून्य समय हाम्रो केन्द्रीय समितिको आज बैठकमा शून्य समयमा सुमनजीले माग गर्नुभएको थियो समयको लागि, अनि उहाँलाई हामीले त्यो समय पनि दियौँ र स्पष्ट रूपमा उहाँले मेरो कुनै दोहोरो नागरिकता पनि छैन, पिआर पनि छैन र जति पनि लागेको एलिगेसन त्यो चाहिँ मिथ्या छ भन्ने खालको हिसाबमा उहाँले फुल बेन्च केन्द्रीय समितिमा चाहिँ उहाँले स्पष्टीकरण दिनुभएको छ। उहाँले आफैले माग गरेर चाहिँ दिनुभएको छ। भनेपछि अब त्यो लेभलको स्पष्टीकरण, त्यो लेभलको ट्रान्सपेरेन्सी भइसकेपछि त अब बाहिर बिचमा कुन कुन मिडियाले कसरी लेख्यो के गर्यो भन्ने कुरामा चाहिँ हामी त्यसमा पछाडि लागेर चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। कम्तीमा तपाईँहरू जस्तो मिडियाबाट जसले चाहिँ तपाईँ भनौँ करोडौँ मान्छेहरूलाई तपाईँहरूको न्यूज 24बाट कतिवटा राम्रो कामहरू गइरहेको छ होइन, यो जनतासँग यो सिधा कुराको कुराहरूदेखि लिएर त्यसमा कम्तीमा सुमनाजी जस्तोको कुराहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ। आज उहाँले त्यो स्पष्ट दिनुभएको छ, पिआर पनि छैन, दोहोरो नागरिकता पनि छैन र त्यहाँबाट कुनै अनुचित लाभ लिएको कतै पनि केही पनि रेकर्ड छैन र ओपनली उहाँले चाहिँ खोज्न भनौँ न उहाँले ओपन पनि गर्नुभएको छ।
खोज्न कोही आउँछ भनेदेखि चाहिँ क्रिस्टल क्लियर रूपमा चाहिँ क्लियरिटी चाहिँ अगाडि आउँछ भन्ने कुराहरू चाहिँ छ है उहाँको भर्डिक्टलाई हेर्ने हो भनेदेखि पनि।
मजाले मजाले उहाँले एकदम आज शून्य समय भन्नुभयो, भन्नु
हुन त अब उहाँले गर्न खोज्नुभएको अप्रोचहरू, कामहरू, मन्त्री भइसकेपछि गर्नुभएको कुराहरू राम्रा छन्, धेरै कुराहरू त्यसमा चाहिँ डाउट छैन। यद्यपि त्यो अघि भन्दाखेरि चाहिँ चिसो पस्ने कुराहरूमा क्वेसन मार्क त लाग्दो रहेछ। अब त्यो त पार्टी सभापतिमाथि पनि लागेको चाहिँ कुराहरू होइन। यस विषयमा चाहिँ पार्टी सभापतिले क्लियरिफिकेसन दिनुभएको छ कि छैन? जुन चाहिँ तपाईँको सहकारीलाई लिएर जुन पार्टीमा पनि कुरा त उठ्छ होला नि त यस विषयमा, कस्तो किसिमको चाहिँ कुराहरू हुन्छ?
मजाले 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 मजाले। यस्तो छ, जसरी अहिले सुमनाजीको कुराहरू आयो, यो त बारम्बार पार्टी सभापतिले चाहिँ अब मैले एउटा के चाहिँ म केमा चाहिँ ग्यारेन्टी छु भनेपछि जति पनि कुराहरू विषयवस्तु उठेको छ, अहिले छानबिन समिति पनि छ, अब लगतै कङ्ग्रेस र एमालेको सरकार पनि बन्दैछ, त्यहाँ पनि आउला। र उहाँले दिएको एउटा कन्फिडेन्स के छ भनेपछि यदि म साँच्चीकै मैले गलत गरेको रहेछु र मैले कतै बिगार गरेको रहेछु र कानुनले मलाई भोलिको दिनमा त जेल हाल्छ र त्यो बाटो अगाडि बढ्छ भनेपछि म मार्ग प्रशस्त गर्छु, तपाईँहरू चाहिँ कम्तीमा ढुक्क हुनुहोस् भन्ने खालको हिसाबमा बारम्बार पार्टीमा केन्द्रीय समितिमा फर्मल बैठकमा चाहिँ उहाँले चाहिँ भनिसक्नु भएको छ। अब त्योभन्दा
केन्द्रीय सदस्यको नाताबाट मात्रै भन्नुभएको त होइन नि पुकारजीले, किनभने पुकार बम भनेको चाहिँ एकजना त्यस्ता पात्रको रूपमा चाहिँ गनिन्छन् युवा पुस्तामाझ, जसले चाहिँ साँच्चै नै मुलुकको एउटा राजनीतिलाई चाहिँ ट्र्याकमा लान खोज्ने पात्रको रूपमा चाहिँ आम पब्लिकले हेर्छन् होइन।
होइन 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 होइन
त्यो पात्रको हिसाबले भनिरहनु भएको छ कि अथवा चाहिँ तपाईँ यो राष्ट्रसभाको केन्द्रीय सदस्यको नाताले भनिरहनु भएको छ अनुशासनको कारवाही होला भन्ने डरले?
हो रोहनजी यस्तो छ, म होइन होइन त्यो त केही डरै छैन। हेर्नुहोस्, म त 15-17 वर्षभन्दा बढी 3 चोटि चुनाव लडिसकेको छु होइन।
हो,
सो मैले अब जसरी अहिले यो सांसद र मन्त्री के नै रहेछ भन्ने खालको हिसाबले के रहेछ भन्ने खालको हिसाबमा अब काम गरियो, देखियो होइन, अझै त्यसमा धेरै काम गर्न बाँकी छ। त्यसले गर्दाखेरि यो पाउने गुमाउने कुराहरू त तपाईँको यत्रो लामो समय छ होइन।
चलिरहन्छ है।
त्यसमा मैले फेरि जोड्ने त्यसमा के छ भनेपछि भोलिको दिनमा यदि रवि लामिछानेलाई कुनै त्यस्तो प्रमाणसहित कानुनी कटघरामा उभिँदै गर्दाखेरि चाहिँ कुनै भर्डिक्ट अदालतबाट या कहीँबाट आउँछ भनेपछि उहाँ स्वयंले स्वीकार म जेल जान तयार छु, मेरो मत पनि के हुन्छ भोलिको दिनमा चाहिँ सभापतिको रूपमा उहाँले चाहिँ राजीनामा दिएर चाहिँ जेल जानुपर्छ।
थप कुरा गर्नेछु पुकारजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पुकार बम। पुकारजी पुनः स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अघि ब्रेकमा जानुभन्दा अगाडि हामीले कङ्ग्रेस र एमाले पनि इङ्गित गऱ्यौँ है। अब कङ्ग्रेस र एमालेको चाहिँ अलायन्स बनेको अवस्था रहेको छ, यतातिर प्रचण्ड धर्मर बनिरहेको अवस्था रहेको छ, उतातिर हिजोसम्म सम्भवतः एमालेबाट रवि लामिछाने र रास्वपाप्रति त्यति कटाक्षहरू सुन्न थियो, अब गाइयो गइयो संसदमा सुनिन थालेको अवस्था चाहिँ रहेको छ, क्वेसन मार्कहरू रेज हुन थालेको अवस्था रहेको छ। अब आम पब्लिकले बुझ्ने नेपाली राजनीति यस्तै रहेछ भन्ने कुरा होइन।
के हो त अब चाहिँ यो अलायन्सलाई पनि साथ दिने हो कि? अब केपी ओलीको त लगभग एकदमै नजिक जस्तो पात्रको रूपमा चाहिँ लिइन्छ पार्टी सभापति रवी लामिछानेलाई पनि, होइन? अब चाहिँ के हुन्छ, कसरी पार्टी अगाडि बढ्छ, मुलुक अगाडि कसरी बढ्छ? प्रचण्डले विश्वासको मत लिने कसरत त गरिरहनु भएको छ, यद्यपि पाउने चान्सेस एकदमै न्यून छ, होइन? लगायतका प्रश्नहरू छन्।
यस्तो छ, अब यो त एउटा स्वाभाविक प्रक्रिया नै हो होइन, हाम्रो संविधानै त्यस्तो छ, हाम्रो व्यवस्था नै त्यस्तो छ है, जसले गर्दाखेरि यो गोलमटोल भइराख्ने, 4-5-6 महिनामा चाहिँ चेन्ज भइराख्ने। हामीलाई म मेरो व्यक्तिगत तहबाट पनि राजनीतिक कर्मीको हिसाबले पनि मेरो शुभकामना शुभेच्छा चाहिँ यो दुई तिहाईको सरकार कम्तीमा 84सम्म चल्नुपर्छ, चलोस् भन्ने मेरो शुभकामना हो। स्थिरता दियोस्। उहाँले जसरी भन्नुभएको छ संविधानमा रहेका कतिवटा कुराहरू चाहिँ चेन्ज गर्ने कुराहरू प्रस्ताव समेत गरोस् होइन, अब डिसिजनै गर्न चाहिँ तपाईँको मिल्दैन होला। र बाँकी रहेको हाम्रो कुरा यो चाहिँ मेरो पर्सनली पनि एउटा पार्टीको जुन तरिकाले हामी एउटा मुभमेन्टको रूपमा अगाडि बढिरहेको छौँ, यो जहाँसम्म लाग्छ जसरी एउटा समीक्षा यात्रा, जसरी मुकुलजीको केसहरू, जसरी पार्टीको सभापतिको केसहरूदेखि लिएर लगायतका थुप्रै कुराहरू आउँदै गर्दाखेरि हामी राज्य सञ्चालनमा जाँदै गर्दाखेरि विभिन्न चारवटा मन्त्रालयको जति पनि 100 डेजको जति पनि रिभ्यूहरू आएको छ, सायद जहाँसम्म लाग्छ अब त्यसलाई चाहिँ त्यो सम्पूर्ण कुराहरूलाई लिएर चाहिँ हामी चाहिँ नागरिकमा जनतामा गएर चाहिँ र हाम्रो जुन जति पनि पार्टी पङ्क्तिहरू छ, जति पनि हाम्रो सङ्गठनहरू छ, त्यसलाई मजबुत गर्ने, हाम्रो आफ्नो कुराहरू बुझाउने।
यो कुरा विगतमा पनि भनिएका थियो कि विगतमा पनि भनिएको थियो, तर फेरि दाउ आउँदाखेरि चाहिँ फेरि गइहाल्ने रहेछ।
हजुर,
आखिरमा फरक त के नै रहेछ त, अरू पार्टी जस्तै नै त देखियो रास्वपा भन्ने पनि त प्रश्न त लाग्छ, होइन? तपाईँले भन्नुभयो नि होइन, अब जनतामा जानुपर्छ, जनताका लागि भिज्नुपर्छ, आफ्नो सङ्गठन बलियो बनाउनुपर्छ। योभन्दा अगाडि सत्ता खुस्किँदाखेरि पनि त्यही भनेको थियो, फेरि गइहाल्यो भन्ने कुरा के
होइन यस्तो म चाहिँ के चाहिँ मान्ने, जस्तै हामी 21 सिटको एउटा पावर, एउटा चौथो शक्ति रूपमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको सरकार बन्दै गर्दाखेरि यदि हाम्रो नीति तथा कार्यक्रम, हाम्रो मूल्य मान्यता, हाम्रो उद्देश्यसहित त्यो गभर्नेन्स सिस्टममा हामी जान सक्ने इन्भाइरोमेन्ट भयो भने हामी जानुपर्छ भन्ने नै हो। दुवैचोटि सरकारमा जाँदै गर्दाखेरि मेरो त्यसमा चाहिँ कहिले पनि त्यो नेगेटिभ थिएन, किनभने 84 जुन तरिकाले हामीले मिसन, म आफै पनि तपाईँको विभिन्न मन्त्रालयमा सचिवालयमै बसेर मैले पनि काम गरेँ, विशेष त मैले शिक्षा मन्त्रालयमा बसेर कामहरू गरेँ। त्यो काम गर्दै गर्दाखेरि मेरो एउटा रियलाइजेसन, म दुईचोटि सरकारमा जाँदै गर्दाखेरि कम्तीमा मेरो चाहिँ अपोजिसन थिएन। हामी आएकै सत्ता तपाईँको सरकार सञ्चालनसँग जोडिएको कुराहरूलाई एक ठाउँ ट्र्याकमा ल्याउनलाई, यहाँभित्रको कुराहरू बुझ्नलाई, भोलिको दिनमा 84मा चाहिँ यदि हामी अहिले दुईचोटि सरकारमा नजाँदै गर्दाखेरि एकैचोटि बहुमतको सरकारमा गएर हामी आफै नै सत्ता चलाउने, सरकार चलाउने ठाउँमा पुगेको भए अहिलेको भन्दा बढी र कङ्ग्रेस एमाले माओवादीभन्दा बढी तपाईँको बिगार्ने चाहिँ हामी सायद गर्थ्यौँ कि, किनभने त्यो अनुभव नै हामीसँग हुन्थेन।
थिएन।
कम्तीमा अहिले सरकार मात्र होइन, ब्युरोक्रेसी कसरी चल्दो रहेछ, नीति नियम कसरी बन्दो रहेछ, तपाईँको एउटा सामान्य मन्त्रीले गरेको डिसिजनलाई एउटा शाखा अधिकृतले कसरी रोकिदिँदो रहेछ, कुन कुन तरिकाले तपाईँको प्रभावित हुँदो रहेछ भन्ने कुरामा त कम्तीमा हामी त सचेत त भयो नि त, कम्तीमा हामी त्यो नलेज त भयो नि त। त्यसले गर्दाखेरि मलाई कुनै पनि
आफू र आफ्नो पार्टीसँग जोडिएको मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्नको लागि मन्त्रीमण्डलमा गए भन्ने किसिमको आरोप पनि लाग्छ, त्यो भित्र सत्यता छ?
त्यो छैन। किनभने जति दिन हामी बस्यौँ, इभन अहिलेको दिनसम्म पनि, अब भनौँ न अहिले पनि हामी मन्त्रालयमै छौँ। तपाईँले सुमनाजीको कामहरू देख्न सक्नुहुन्छ, शिक्षा मन्त्रालयको काम गर्नु देख्न सक्नुहुन्छ, इभन गृह मन्त्रालयको कुराहरू देख्न सक्नुहुन्छ, होइन, युवा तथा खेलकुद मन्त्रालय, श्रम मन्त्रालयमा चाहिँ हामी अन्तिम दिनसम्म हामीलाई दिएको अधिकारको तपाईँ सर्वोच्चतम प्रयोग चाहिँ नागरिक र जनताको सेवामै गर्छ।
युवा तथा खेलकुद मन्त्री ब्याक हुने कि नहुने?
होइन, यस्तो छ भनेको अहिले सरकारबाट
के प्रधानमन्त्री प्रचण्डसँगै कुर्ने हो?
जहाँसम्म लाग्छ अहिलेसम्म मलाई आएको लेटेस्ट जानकारी अनुसारमा चाहिँ कम्तीमा उहाँले विश्वासको मत मागुन्जेलसम्म चाहिँ उहाँलाई हामीले साथ दिनुपर्छ भन्ने नै छ।
त्यसपछि केपी ओलीले फकायो भनेदेखि फेरि पनि जाने हो कि?
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ अहिले निकट भविष्यमा कुनै पनि सम्भावना छैन।
किनभने अब संविधान संशोधनको कुराहरू पनि आइरहेको छ। नेपाली कङ्ग्रेसको चाहिँ मूल एजेन्डा भनेकै संविधान संशोधन छ। संविधान संशोधन भनेको दुईवटा मात्रै भएर पनि हुँदैन, फेरि राष्ट्रिय सहमतिको सरकार भन्ने कुराहरू पनि आइरहेको छ। त्यो भनेको माओवादी, रास्वपा लगायतका राजनीतिक दलहरू पनि त्यसमा चाहिँ इन्क्लुड हुन्छ भन्ने कुराहरू पनि हो। यी कुराहरू जोडिएर आयो भनेदेखि चाहिँ त्यसमा रास्वपाको आफ्नै स्ट्यान्ड चाहिँ के रहन्छ, के गर्दाखेरि चाहिँ ठिक हुन्छ रास्वपाले भन्ने कुरा के?
होइन, अघि मैले भने तपाईँको हो निर्णय हो
अब त्यो त बैठकले निर्णय गर्ला, आफ्नो ठाउँमा छ। यद्यपि अब इन्डिभिजुअल व्यक्तिले त आफ्नो विचार त राख्न पाइयो नि।
विचार हो, त्यो चाहिँ अहिले तत्कालै जति पनि परिघटनाहरू भए, अब यो सरकारमा गइसकेपछिको कुरा मात्र होइन, पार्टीभित्रै हामीले एउटा मुभमेन्टलाई सम्हाल्नु पर्नेछ। त्यो सम्हाल्दै गर्दाखेरि वान अफ the तपाईँले भनेको सरकारमा जानु हुँदैन अरू कम्तीमा चाहिँ डेलिभरी तपाईँको प्रतिपक्षमै बसेर पनि दिन सकिन्छ भन्ने खालको हिसाबमा त्यो भोइस अलिकति बढी भएको कारणले गर्दाखेरि प्लस र जुन तरिकाले गठबन्धन बन्यो रातारात होइन, इभन केपी ओलीकै तपाईँको 8 घन्टा अगाडिसम्म यो वर्षमा बन्दिनँ भनेको मान्छे चाहिँ कुन तरिकाले चाहिँ सहमति हुनुभयो राति 12:17 अब माननीय सम्माननीय आरजु देउवाको पहलमा जुन तरिकाले तपाईँको यो सरकार गठन भएको छ त्यसको चाहिँ हामी भाग चाहिँ हुनुहुँदैन भन्ने मलाई लाग्छ, मेरो व्यक्तिगत धारणा। यद्यपि तपाईँको यो राष्ट्रिय स्वार्थको कुराहरू हुन्छ, लङ टर्म तपाईँको इभन संविधान संशोधनसँग जोडेको पार्ट होला, राष्ट्रिय सरकारको कुरा होला, राष्ट्रिय मुद्दाको कुराहरू होला, त्यसमा छलफल र बहस फेरि त्यो पार्ट चाहिँ रहन्छ फेरि
तपाईँले सरकारमा जाने कुरा गरिरहँदाखेरि सरकारमा जानुपर्छ कुनै न कुनै रूपमा भन्ने कुराहरू आइरहेको थियो, तपाईँहरू पनि जानु पनि भयो होइन, फेरि पनि सायद आयो पार्टी एकमत भयो भने पनि फेरि पनि गइन्छ होला, आफ्नो ठाउँमा छ। सरकार सञ्चालनको विधि कस्तो हुन्छ रहेछ भनेर जान्नुको लागि पनि जानुपर्छ भन्ने कुरा गर्नुभयो नि।
एकदमै
अब हुन त यो विषय पुरानो भइसकेको छ, यद्यपि तपाईँको चाहिँ आम नेपाली जनताको मानसपटलमा चाहिँ छ, स्मृतिमा छ। नेपाली कङ्ग्रेसले पनि तपाईँहरूलाई प्रधानमन्त्रीको अफर पनि गरेको थियो भन्ने कुराहरू पनि सुनियो। यदि यसरी मन्त्री नै बन्नु नै थियो भने अथवा चाहिँ सरकार सञ्चालन कसरी हुँदो रहेछ भनेर मन्त्रीभित्रै बसेर मन्त्रीमण्डलभित्रै बसेर चाहिँ गर्नु थियो भने पनि प्रधानमन्त्री नै भइदिएको भए पनि त हुन्थ्यो नि त। छोटै समयलाई किन नहोस्, कमसेकम सरकार सञ्चालन र त्यहाँ चाहिँ वान म्यान आर्मी भएर लिड लिइरहँदाखेरि कस्तो चाहिँ हुँदो रहेछ त, कति प्रेसर चाहिँ आउँदो रहेछ त भन्ने पनि त थाहा हुन्थ्यो नि भनेर पनि विश्लेषण गर्न सकिएला नि।
एकदम एकदम।
अथवा यो हाइपोथेटिकल क्वेसन हो है, हो भने हो भनिदिनुहोस्।
त्यसमा होइन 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 रोहनजी, यस्तो छ, त्यसमा त कुनै दुई मतै छैन। जसरी आयो कुराहरू आयो होइन, अभियसली त्यहाँ जसले नकार नसके पनि तपाईँको यो भएकै हो, अफर आएकै हो, कुरा गरेको, छलफल चलेकै हो। तर कुन तरिकाले कुन मितिमा कुन कन्टेक्स्टमा आयो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो नि त होइन। त्यसले गर्दाखेरि त्यो कन्टेक्स्ट, त्यतिखेरको समय, जुन परिस्थितिमा त्यो एउटा भनौँ न एउटा यो के ढोक्सा थाप्ने जस्तो खालको हिसाबले होइन, एउटा जाल बिछाउने खालको हिसाब जसरी आयो, त्यसमा त हाम्रो गम्भीर आपत्ति नै थियो। यदि त्यो तरिकाले पार्टी सभापति र अरू पार्टीको कुनै पनि पङ्क्तिले चाहिँ त्यो खालको डिसिसन गरेको भए त हामीले फेरि पनि केन्द्रीय समितिदेखि लिएर त्यहाँ डिफेन्ड गर्ने नै हामी थियौँ। हजुर,
यो पछिल्लो एलायन्स चाहिँ कसरी जन्मियो,
यो माओवादीसँगको यस्तो थियो।
कङ्ग्रेस र एमालेको भनौँ न?
अब यो फेरि पनि तपाईँको जसरी एउटा कङ्ग्रेस चाहिँ प्रतिपक्षमा बस्दै गर्दाखेरि सरकार अगाडि बढ्दै गर्दाखेरि चाहिँ कम्तीमा तिनवटा शक्ति, तिनवटा ठुलो शक्ति एक ठाउँमा आउँदै गर्दाखेरि एउटा स्थायी तरिकाले चाहिँ एउटा डेलिभरीमा राम्रो हुन्छ कि होइन, हाम्रो कम्तीमा चाहिँ हाम्रो एजेन्डाहरू सँगसँगै तपाईँको यो जति पनि सरकार सञ्चालनसँग जोडिने नीति तथा कार्यक्रमको कुराहरू भयो त्यसमा अलिकता होइन हामीसँग नजिकको भन्दै गर्दाखेरि कम्तीमा अब माओवादी र एमाले त्यतिखेरको गठबन्धनमा चाहिँ हामीले त्यो एक खालको इमान्दारिता पनि देख्यौँ र सँगसँगै सँगै जाँदै गर्दाखेरि त्यो रिस्क लिन सकिन्छ भन्ने खालको त्यो डाइमेन्सन र वेटेज चाहिँ अलिक बढी भएर पनि हजुर
त्यही कारणले गर्दाखेरि चाहिँ सम्भवतः यो एमाले र त्यस्तै गरेर चाहिँ कङ्ग्रेस आफै मिल्नुको कारण चाहिँ के हो?
हो।
यसको बुझाइ चाहिँ के छ, पार्टीको बुझाइ चाहिँ के रहेको छ?
पार्टीको बुझाइ अब बिचमा कति हो
जुन हिसाबले चाहिँ यो गिरिबन्धु र त्यस्तै गरेर चाहिँ नक्कली भुटानी शरणार्थी आयो, त्यही कारणले गर्दाखेरि नै मिल्यो भन्ने बुझाइ हो कि अथवा भित्री कङ्क्रिट रूपमा अझै अरू वेट छ,
त्यो चाहिँ यस्तो जस्तै त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ एउटा देखिने एउटा प्राइम फ्याक्टर मध्येको पनि हो हेर्नुहोस्। किन जुन तरिकाले सरकार ढल्यो या ढलाइयो र त्यसको ब्याकग्राउन्ड तपाईँको स्टोरी जुन खालको त्यो बिल्डअपहरू भयो त्यसले त स्पष्ट रूपमा देख्यो नि त। किनभने हामीले जुन खालको फाइलहरू खोल्दै गर्दाखेरि गिरिबन्दीको कुरा पनि आइरहेको थियो, टिकापुरको कुरा पनि आइरहेको थियो, भुटानी शरणार्थीको कुरा पनि आइरहेको थियो, बेचन झा पक्राउदेखि लिएर बेचन झाजीले दिनुभएको भनौँ न एक खालको एउटा भनौँ न म गयो भने म सबैले लिएर जान्छु भन्ने कुरादेखि लिएर थ्रेडदेखि लिएर होइन, त्यसपछि लिएर आएको तरङ्ग बेचनजीले कसलाई कसलाई सङ्केत गर्नुभएको छ त स्पष्ट देखिसकेको छ।
थ्रेट
भनेपछि रातारात तपाईँको 10 बजे राति 11 बजे कसैको पार्टी सभापतिको हात समाते गएर 12:17 तपाईँको रातारात तपाईँको एग्रिमेन्ट गर्नु भनेको त यो काहीँ न काहीँ तपाईँले भनेकै केसहरू पनि हो।
परिवर्तन हुन्छ भने
तर त्यो सँगसँगै फेरि पनि कतिवटा कुरा चाहिँ गठबन्धनभित्रै एमालेलाई पनि र प्रतिपक्षमा रहेको कङ्ग्रेसलाई पनि रास्वपा चाहिँ धेरै नै टाउको दुखाइ, इभन कति ठाउँमा चाहिँ प्रचण्डजीलाई पनि एकदमै सकस भइसकेको थियो हामीलाई सम्हाल्नको लागि। किनभने जुन तरिकाले जुन स्पिडमा जुन पेसमा हामी गइरहेको थियौँ, जनता र नागरिकको भोइस बोल्दै अगाडि बढिरहेको थियौँ, हो कति ठाउँमा कम्प्रोमाइजहरू भयो, कति ठाउँमा चाहिँ हामीले गठबन्धनको कारणले गर्दाखेरि चाहिँ केही समय चाहिँ हामीले वेट एन्ड वाचको कुराहरू गर्दै गर्दाखेरि ए यो फाइल खोल्ने मात्र कुरा गर्छ, एक्सन जाँदैन भन्ने कुराहरूमा महाराजीकै केसमा पनि पक्राउ गर्ने हाम्रो अधिकार क्षेत्रभित्र थियो, तर अदालतले के निर्णय दिन्छ भनेको त हाम्रो अधिकार क्षेत्रभित्र थिएन नि त। यी लगायत यस्ता कुराहरूले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ हामी चाहिँ एमालेलाई पनि र कङ्ग्रेसलाई पनि ठुलो टाउको दुखाइ।
लगभग हामी सबैको अलि अन्त्यतिर आइरहेछौँ होइन पुकारजी।
हजुर
अब पुकारजी पनि हुन त विगत लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, राजनीतिकले को कोर्स राम्रो होस् भन्ने तपाईँको अपेक्षा रहेको छ।
हजुर
राजनीति के रहेछ? राजनीति फोहोरी खेल हो। आम युवा पुस्ताको बुझाइ छ नि, राजनीति भनेको फोहोरी खेल हो, यसमा चाहिँ पर्नै हुँदैन भन्ने किसिमको चाहिँ बुझाइ छ नि। तपाईँ आफै परि नै सक्नुभएको छ होइन। राजनीति साँच्चै फोहोरी खेल हो, अनेक गेम अनेक दाउ हुन्छ हो राजनीतिमा सत्ता बचाउनको लागि, चाहे त्यो केपी ओली होस्, प्रचण्ड होस्, शेरबहादुर देउवा होस् अथवा चाहिँ रवी लामिछाने नै किन नहोस्।
हो, हामीले खेल्न खोजेको खेल र खेलाउन खोजेको खेल चाहिँ विगत लामो समयदेखि एउटा अभियानकै रूपमा चाहिँ फरक नै हो, अहिले पनि फरक नै हुनुपर्छ भन्ने हो। तर त्यो भन्दै गर्दाखेरि जसरी त्यो गेमहरू खेलिन्छ सो त्यसको बारेमा चाहिँ फेरि अनभिज्ञ भएर एकदमै जान्दै नजानेर चाहिँ तपाईँको हामीले जुन
सत्ता फेर बदल भन्ने कुरा निकै घटिया हुन्छ भन्दा के होला? मैले शब्दै इङ्गित गरेँ घटिया, कोट अनकोटभित्र राखेँ यो शब्दलाई। हुन त यो सही शब्द होइन मिडियामा यसरी बोल्नको लागि।
मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो एकदम अस्वाभाविक र एकदम इन्नेचुरल होइन, अननेचुरल जस्तो चाहिँ मैले मान्छु होइन। तर मैले अघि भने तपाईँको जुन तरिकाको एउटा कोर्स जानुपर्ने हो हुँदो रहेछ कतिवटा, जस्तो अब सीके राउतजीले विभिन्न माध्यमहरूबाट चाहिँ जस्तै बालेनलाई कारवाही गर्ने कुराहरूदेखि लिएर होइन, त्यो प्रतिशोधको कतिवटा कुराहरूदेखि लिएर इभन आफूलाई मन नपरेको ठाउँमा चाहिँ यो फाइल खोलिदिउँ, यो गरिदिउँ भन्ने खालको हिसाबमा यसलाई खसाइदिउँ, यसलाई माथि पुगाउँ, यसलाई चाहिँ ब्याक गरौँ भन्ने खालको आउँदो रहेछ, प्रस्ताव आउँदो रहेछ।
हुन्छ त्यहाँभित्र त्यो खेल हुँदो रहेछ।
इभन म आफै पनि तपाईँको शिक्षा मन्त्रालयमा हुँदै गर्दाखेरि विभिन्न समूह त्यहाँबाट इन्ट्रेस्ट ग्रुपहरूको कतिवटा कुराहरू चाहिँ आउने रहेछ। त्यसले गर्दाखेरि यो कुरा थाहा पाउनुपर्छ। हामी जस्तो युवाहरू जो आउँदै गरेको युवाहरू तपाईँले एकदम नेभ भएर एकदमै इनोसेन्ट भएर होइन मैले खेल्न खोजेको खेल्नै खेल्नुपर्छ, त्योभन्दा बाहेक दायाँ बायाँ कहीँ पनि लाग्नुहुन्न भन्दै गर्दाखेरि हामीले गर्न खोजेको यो स्वच्छता अभियान भनौँ न, सफाइको अभियान चाहिँ यति छिटो चाहिँ हुँदैन। यो जान्नुपर्छ। जान्दै गर्दाखेरि चाहिँ कतिवटा कुरामा त तपाईँले प्रहार पनि गर्नुपर्छ,
अन्त्यमा रास्वपाको विषयमा, त्यस्तै गरी रवी लामिछानेको विषयमा बोल्न पाइन्छ है?
मजाले पाइन्छ, बोल्नुपर्छ। भोलिको दिनसम्म चाहिँ पुकार बम लगायतको मान्छेहरूले चाहिँ बोल्न पाउने अधिकारको लागि चाहिँ लडिरहन्छ।
हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। Thank you so much. हस्, thank you.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।